देशको कुरा गर्ने हो भने हामी एकदमै सङ्कट अवस्थामा छौँ। 2033 सालमा बीपी कोइराला नेपाल फर्किँदा राष्ट्रिय सङ्कट छ। त्यसकारण चाहिँ यो राष्ट्रियता भएन भने, देश कमजोर भयो भने त डेमोक्रेसीको नि अर्थ भएन, डेमोक्रेसी नभए फेरि चाहिँ राष्ट्रियता बलियो हुँदैन भनेर त्यस बेला मेलमिलापको कुरा त्यस बेला राजा थियो, त्यो सन्दर्भ उठ्या थियो। भनेपछि मलाई लाग्छ अहिलेको सन्दर्भमा पनि एउटा चाहिँ हामी बडो उकुस मुकुसको परिवेशमा नेपाल छ। भाद्र 23-24 को घटना कसैले यो चाहिँ आन्तरिक हाम्रा चाहिँ जेनजी भाइ बहिनीहरूले मात्रै गरे, जेनजी भाइ बहिनीहरूले त यो हाम्रो अभिव्यक्ति, यो चाहिँ हामीलाई इन्टरनेट चाहियो, त्यो चाहिँ किन बन्द गरे, अरू चाहिँ यहाँ सुशासन चाहियो, हामी त त्यहाँभन्दा उता जाँदै जाँदैनौँ, त्यहाँ संसदको छेउसम्म त जाने कुरै छैन भनेको थियो। कसैले सुन्यो त्यहाँ? त्यसलाई लिडरसिप गर्नलाई कसैले सुन्दै सुने? त्यसमा को आयो के आयो? त्यसमा हाम्रो जुन चाहिँ आन्तरिक रूपमा हामी खोक्रो भएको छौँ, त्यसलाई त्यो जबसम्म हामी सुधार गर्न सक्दैनौँ, त्यसलाई महसुस गर्न सक्दैनौँ, हामी हाम्रो देशलाई चाहिँ बलियो बनाउन सक्दैनौँ। समस्याहरू झन् जटिल बन्दै जान्छ। अर्को यो कुटनीतिमा यो तपाईँको कुन तहमा तपाईँ कुन पदमा हुनुहुन्छ त्यही बराबरी खोजेर हुँदैन। चिनमा कुनै बेला देङ सियाओपिङ थिए, उनी 11औँ नम्बरमा थिए if I am right, तर सबभन्दा पहिला देङ सियाओपिङलाई खोज्थे, अमेरिकाले नि देङ सियाओपिङलाई खोज्थे, रुसले पनि देङ सियाओपिङलाई खोज्थे। भनेपछि महत्त्वपूर्ण कुरा के हो भने पावर कहाँ छ, that is important. म त त्यही बराबरको पदको, म त अरूसँग त कुरै गर्दिनँ भनेर चल्दैन। हाम्रो आफ्नो चाहिँ स्वार्थ प्रोटेक्ट गर्नु छ भने जुन तहमा गएर पनि त्यो प्रोटेक्ट गर्ने हो, that is more important. तपाईँ आफ्नो राष्ट्रिय स्वार्थ प्रोटेक्ट गर्ने महत्त्वपूर्ण कुरो हो कि मलाई चाहिँ तिमी र म त बराबरी हो, त्यही रूपमा मलाई हेरेर कसले टेर्छ?